नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। आज मोर्चाका सम्पूर्ण उम्मेद्वारहरूसँगै मोर्चा अध्यक्ष विमल गुरुङले बुझाए नामाङ्कन पत्र। चुनावको लक्ष्य विकास हुने अनि आफू जनताको मागमा चुनाव लड्ने उनको मन्तव्य। जीटीए चुनाव कांग्रेस, क्रामाक्पा अनि गोर्खा लीगले नलड्ने आज गरे घोषणा। जीटीएले जनाकांक्षा नबोक्ने उनीहरूको मन्तव्य। अवागोलीले उच्च न्यायालयमा दर्ता गरेको मुद्दा 9 जुलाईमा हुने सुनवाई। अनि माकपा अनि तृणमूल कांग्रेसका एक एक उम्मेद्वारले पनि कालेबुङमा भर्यो आज नामाङ्कन पत्र। कालेबुङ महकुमा अन्तर्गत मोठ 13वटा समष्टिहरूमा मोर्चा उम्मेद्वारहरूले आज स्थानीय महकुमा कार्यालयमा आफ्नो नामाङ्कन भरेका छन्।
जीटीए सभा चुनावको निम्ति मोर्चाबाट चयनित कालेबुङ महकुमा अन्तर्गत मोठ 13वटा समष्टिका मोर्चा समर्थकहरूले आज स्थानीय महकुमा कार्यालयमा आई आफ्नो नामाङ्कन बुझाएका छन्। आज मोर्चाको 13वटै समष्टिका उम्मेद्वारहरूले एकै दिन नामाङ्कन बुझाएको कारण महकुमा कार्यालय परिसर दिनभरि नै भीडभाड रहेको थियो। आआफ्नो समष्टिबाट प्रत्येक उम्मेद्वार दलबलसहित आफ्नो नामाङ्कन बुझाउन कार्यालयमा उपस्थित रहेका छन्। कालेबुङको मोठ 13वटा समष्टिका मोर्चा उम्मेद्वारहरू यस प्रकार छन्। रङ्गो तोदे जलढाका समष्टिबाट लोप्साङ लामा, सामसिङ कुमाई समष्टिबाट सामुएल गुरुङ, गोरुबथान समष्टिबाट चन्द्र लामा, रेली समथार समष्टिबाट डाक्टर आरबी भुजेल, गिडाब्लिङ निम्बोङ समष्टिबाट कल्याण देवन, पेदोङ समष्टिबाट दावा लेप्चा, मन्सोङ रम्फू समष्टिबाट गोपाल रुचाल, अलगढा दलपचन समष्टिबाट कल्पना तामाङ, डुङ्ग्रा पुदुङ समष्टिबाट कर्नल रमेश आले, होम्स भालुखोप समष्टिबाट निमा तामाङ, छिबो टाँसिडिङ समष्टिबाट काजिम छिरिङ भुटिया, दुर्पिन समष्टिबाट सुनिल प्रधान अनि लिङ्से लाभा समष्टिबाट सीपी पौडेल रहेका छन्। यी 13 उम्मेद्वारहरूले आज महकुमा शासक कार्यालय I deputy magistrate एवं डेपुटी कलेक्टर टिएन शेर्पा, डिकी भुटिया आदि अधिकारीहरूको अघि आफ्नो नामाङ्कन बुझाएका छन्। नामाङ्कनपछि प्रत्येक उम्मेद्वारले कार्यालय परिसरमा आफ्नो समर्थकहरूलाई सम्बोधन पनि गरे। साथै समर्थकहरूले उम्मेद्वार र पार्टी अध्यक्षको नाम लिँदै नाराबाजी पनि गरेका छन्।
आज मोर्चाका सबै उम्मेद्वारसँगै मोर्चा प्रमुख विमल गुरुङले पनि नामाङ्कन पत्र बुझाएका छन्। आफू विकासको निम्ति जनताको मागमा चुनावमा उत्रेको उनले बताएका छन्।
आफ्नै समष्टि टकभरबाट उम्मेद्वार बनेका मोर्चा प्रमुख विमल गुरुङले आज मोर्चाका अन्य सबै उम्मेद्वारहरूसँगै नामाङ्कन पत्र बुझाएका छन्। उनले जीटीए चुनावको लक्ष्य विकास हुने अनि आफू जनताको मागमा चुनावमा उत्रन बाध्य भएको उनले बताएका छन्।
चेयर तो आते जाते रहेगा, लेकिन हम लोग का जो है रिलेसन, जो वहाँ का निर्देश, उसको ध्यान में रखते हुए काम करना है। प्रायोरिटी फर्स्ट तो हमने आगे भी बोला है कि दार्जिलिङ को अच्छा बनाना है, जीटीए को अच्छा बनाना है। और जीटीए को अच्छा बनाने के लिए सबसे पहले हम लोग को यहाँ का व्यवस्था, यहाँ का जो एजुकेशन, यहाँ का रोड्स का, यहाँ का विभिन्न जो है वो सभी को देखकर, ध्यान में देखकर काम करना होगा। इसके ये बात लेकर ही हम लोग आगे जाएंगे।
जीटीए चुनावमा अखिल भारतीय गोर्खा लीग, क्रामाक्पा अनि कांग्रेसले प्रतिद्वन्द्विता नगर्ने घोषणा गरेको छ। अभागोली र क्रामाक्पाको आफ्नो लक्ष्य छुट्टै राज्य गोर्खाल्यान्ड तथा कांग्रेसको युनियन टेरिटोरी लक्ष्य रहेको बताउँदै जीटीएले जनाकांक्षा पूरा गर्न नसक्ने हुँदा चुनाव नलड्ने घोषणा गरेको प्रतिनिधिहरूले बताएका छन्।
एकातिर गोर्खा जनमुक्ति मोर्चाका उम्मेद्वारहरूले चुनावको निम्ति नामाङ्कन पत्रहरू भटाभट बुझाइरहेका छन् भने अर्कातिर कांग्रेस, क्रामाक्पा, गोर्खा लीगले चुनाव नलड्ने घोषणा गर्दै वकओभर दिइरहेको छ। हिजो टिस्टामा जिल्ला स्तरीय सभा बसी चुनाव नलडेर युनियन टेरिटोरीको निम्ति नै अघि बढ्ने कांग्रेसले निर्णय लिएको युवा कांग्रेस जिल्ला अध्यक्ष दिलीप प्रधानले बताएका छन्।
र त्यसले गर्दाखेरि चाहिँ दार्जिलिङ जिल्ला कङ्ग्रेसले चाहिँ कङ्ग्रेसको ब्यानरमा चाहिँ कालिम्पोङबाट दार्जिलिङ जिल्लाबाट चाहिँ जीटीए इलेक्सन लड्ने छैन। र अब हाम्रो कार्यकर्ताहरू कतिजना इन्डिपेन्डेन्ट उठ्छु भन्ने कुरो हुन्छ, तिनीहरूलाई हामीले नउठ भन्ने पनि हामीले तिनीहरूलाई कुनै केही गर्नु सक्दैनौँ। तिनीहरू इन्डिपेन्डेन्ट धेरैजना उठ्ने पनि भएको छ, नोमिनेसन फाइल पनि गर्दैछ भोलि पर्सिदेखि, आजदेखि नोमिनेसन फाइल पनि गर्छ इन्डिपेन्डेन्ट आएर। हाम्रो कालिम्पोङबाट 7जना चाहिँ इन्डिपेन्डेन्ट उठ्ने सायद सम्भावना छ है। महिला कङ्ग्रेसबाट पनि छ, युथ कङ्ग्रेसबाट पनि छ, विभिन्न उसबाट चाहिँ कङ्ग्रेसकै कार्यकर्ताहरू तिनीहरूले चाहिँ इन्डिपेन्डेन्ट फाइल गर्ने।
उसरी नै क्रामाक्पा पनि जीटीए मात्र विकासको एजेन्ट ठान्दै यसले जनाकांक्षा पूरा नगर्ने हुँदा छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति आन्दोलित रहने निर्णय दलले निकालेको बताउँदै चुनावमा नजाने क्रामाक्पा अध्यक्ष आरबी राईले बताएका छन्।
हमारा पार्टी इस चुनाव को एक राजनीतिक कसरत होते हुए भी हम इसके चलते इससे हमारा मौलिक समस्या का समाधान इससे नहीं होने का महसूस करते हुए हम लोग इस चुनाव से, इस निर्वाचन से हम दूर रहने का, इसमें अंश ग्रहण नहीं करने का निर्णय लिया है।
यसै प्रकारले जीटीएले गोर्खाहरूको चिनारी बोक्न नसक्ने बताउँदै चुनाव नलड्ने गोर्खा लीगको अध्यक्ष भारती तामाङले आज घोषणा गरेका छन्। जीटीएमा जनजाति, अनुसूचित जनजाति तथा नारीहरूको निम्ति आसन आरक्षण नभएकोमा स्टे अर्डरको निम्ति 5 जुलाईको दिन नै उच्च न्यायालयमा मुद्दा दर्ता गरिसकेको अनि जसको सुनवाई 9 जुलाईको दिन हुने उनले बताएकी छन्।
जो हमारा लक्ष्य है ये तो जीटीए नहीं है, जीटीए के पक्ष में हम लोग गोर्खा लीग तो नहीं है, इसलिए हम लोग ये चुनाव में भाग नहीं ले रहे, क्योंकि जीटीए ने जो जनाकांक्षा वो पूरा नहीं होगा जीटीए के माध्यम, इसलिए हम लोग ये भाग नहीं ले रहे।
विगतमा गोजमुमोमै रहेका कुमाई टपलाइन निवासी विलियम प्रधानले हाल मोर्चा त्याग गरी सामसिङ कुमाई समष्टिबाट निर्दलीय उम्मेद्वार भई सामुएल गुरुङसँग प्रतिद्वन्द्विता गर्ने भएको छ।
पार्टी हाइकमान्डको निर्णयलाई विरोध गर्नेलाई पार्टीबाटै निष्कासित गर्ने मोर्चाको फरमान हुँदाहुँदै मोर्चाले घोषणा गरेको उम्मेद्वारप्रति असन्तुष्ट मोर्चा समर्थकहरू अहिले विभिन्न उपाय अपनाएर चुनावमा उत्रिने तर्खरमा छन्। हिज गिडाब्लिङ निम्बोङ समष्टिबाट सञ्चवीर सुब्बापछि आज सामसिङ कुमाई समष्टिले पनि मोर्चाभित्रैबाट निर्दलीय उम्मेद्वार जन्माएका छन्। सामसिङ कुमाईका मोर्चा प्रार्थी सामुएल गुरुङको विरोधसँगै चुनावमा उत्रने निर्णय लिँदै कुमाई टपलाइन निवासी खिलन प्रधानले आज स्थानीय महकुमा कार्यालयबाट नामाङ्कन फारम लिएका छन्। उनले पत्रकारहरूलाई बताए अनुसार अहिले उनले चुनावमा उत्रिने निर्णय लिँदै मोर्चा पार्टीलाई नै त्याग गरेको छ। साथै चुनावमा उनलाई 100% जनताले साथ दिने आशा उनले व्यक्त गरेका छन्।
41 नम्बर समष्टि गिडाब्लिङ निम्बोङका निर्दलीय उम्मेद्वार मोर्चाभित्रकै भएको कारण समस्यालाई आपसमै सुल्झाउने मोर्चा प्रवक्ता तथा विधायक डाक्टर हर्कबहादुर छेत्री अनि उक्त क्षेत्रका मोर्चा उम्मेद्वार कल्याण देवानले आज बताएका छन्।
41 नम्बर समष्टि गिडाब्लिङ निम्बोङबाट हिज क्षेत्रकै मोर्चा प्रतिनिधि सञ्चवीर सुब्बाले कल्याण देवानको विरोधमा निर्दलीय उम्मेद्वार स्वरूप आफ्नो नामाङ्कन बुझाएपछि मोर्चा प्रमुखको फरमानको अवमानना भएको छ। पार्टीको निर्णयलाई विरोध गर्ने प्रति 5 मिनटमै कठोर कारवाही गर्ने भनिए तापनि सञ्चवीर सुब्बामाथि अहिलेसम्म कुनै कारवाही गर्न सकेको थाहा लागेको छैन। यसविषय आज मोर्चा प्रवक्ता तथा विधायक डाक्टर हर्कबहादुर छेत्रीसँग जान्न चाहँदा सञ्चवीर सुब्बा मोर्चाकै एक सदस्य भएको कारण उनले केही क्षण मन दुखाए तापनि पछि पार्टीकै निर्देशलाई पालन गर्ने उनले बताएका छन्।
अब फरमान त कडा जारी गरिएको, उसको मन दुखाइ पनि कडा भयो हो कि कतिवटा त्यहाँनिर फ्याक्टरहरू भयो होला, क्षेत्रीय स्तरको कतिजना उसको समर्थकहरूले उसलाई दबाउ दियो होला, जुन कुरा उसले क्यामेराको अगाडि आएर पनि भनेको छ, त्यही कुरा भयो होला। तर अब यो धेरै हदसम्म यो साम्य भइसकेको छ भन्ने मलाई लाग्छ। कुनै असुविधा या सङ्कटको सिर्जना गर्दैन।
अर्कोतिर उक्त क्षेत्रकै उम्मेद्वार कल्याण देवानले पनि सञ्चवीर सुब्बा मोर्चाकै प्रतिनिधि रहेको कारण आपसमा सुझबुझ हुने आशा व्यक्त गरेका छन्।
पार्टी कार्यकर्ता भएपछि जनताको चापलाई थामिराख्नु कोही बेला चर्को पर्छ। त्यसकारण परिस्थिति के हो है, कारण के हो, त्यसको छानबिन गरे पश्चात मात्रै पार्टीले कारवाही गर्छ।
माकपाले पनि कालेबुङको 4वटा समष्टिबाट उम्मेद्वार खडा गर्ने भएको छ भने आज एक प्रार्थीले 34 नम्बर समष्टि लाभा लिङ्सेबाट नामाङ्कन भरेका छन्।
मार्क्सवादी कम्युनिस्ट पार्टीले पनि जीटीए सभाको चुनावमा पहाडको कतिपय समष्टिहरूबाट उम्मेद्वार दिइरहेको छ। यता कालेबुङको मोट 13वटा समष्टिमध्ये 4वटा समष्टिबाट पार्टीको उम्मेद्वार खडा गर्ने जानकारी प्राप्त छ। 4 उम्मेद्वारहरूको निम्ति नामाङ्कन फराम लगिए तापनि एक समष्टि बाहेक रहल 3 समष्टिहरू कुन कुन हुन् सो जान्न सकिएको छैन। आज 38 नम्बर समष्टि लाभा लिङ्सेबाट माकपा प्रार्थी प्याट्रियो लेप्चाले स्थानीय महकुमा कार्यालयमा आफ्नो नामाङ्कन बुझाएका छन्। नामाङ्कन बुझाउन उनीसँग कार्यालयमा क्षेत्रीय माकपा नेता तारा सुन्दास पनि उपस्थित रहेका छन्।
तृणमूल कंग्रेसले पनि कालेबुङको 13वटै आसनबाट जीटीए चुनाव लड्ने भएको छ। आज उम्मेद्वारहरू नामाङ्कन भर्न स्थानीय महकुमा कार्यालय आए तापनि सबै निर्धारित समयभित्र उपस्थित हुन नसकेको कारण एक उम्मेद्वार बाहेक अरूले नामाङ्कन भर्न सकेनन्।
मोर्चालाई चुनौती दिँदै तृणमूल कांग्रेस पनि चुनावको मैदानमा उत्रिरहेको छ। कालेबुङको 13वटै जीटीए आसनमा तृणमूल कांग्रेसले मोर्चालाई प्रतिद्वन्द्विता गर्ने भएको छ। आज स्थानीय महकुमा कार्यालयमा तृणमूल कंग्रेसका क्षेत्रीय कार्यकर्ताहरू उम्मेद्वार सहित नामाङ्कन भर्न आएका थिए। कार्यालयको नामाङ्कन भर्ने निर्धारित समय 3 बजेसम्म मात्र रहेको कारण एक उम्मेद्वार बाहेक अरूले भने नामाङ्कन भर्न सकेनन्। तृणमूल कांग्रेस पार्टीबाट आज नामाङ्कन भर्ने गोरुबथान आले 1 निवासी प्रेम अधिकारी हुन्। उनले 43 नम्बर समष्टि गोरुबथानबाट नामाङ्कन बुझाएका छन्। अन्य रहल 12 समष्टिहरूमा पनि सोमबार नामाङ्कन बुझाइने तृणमूल पार्टीको पक्षबाट छेवाङ भुटिया अनि पूर्व पार्षद छिरिङ शेर्पाले आज बताएका छन्।
आज एक कार्यक्रम गरी कालेबुङ साहित्य उत्थान समितिले 161औं पादरी गंगा प्रसाद प्रधान जयन्ती पालन गरेको छ। कार्यक्रममा समितिले साहित्य, पत्रकारिता तथा शिक्षा क्षेत्रका 6 व्यक्तित्वहरूलाई सम्वर्धना जनाएको छ।
कालेबुङ साहित्य उत्थान समितिले प्रत्येक वर्ष झैं पाद्री गंगा प्रसाद प्रधानको जन्म जयन्ती यसपालि पनि पालन गर्यो। 161औं पाद्री गंगा प्रसाद प्रधानको जयन्ती अवसरमा समितिले साहित्यिक, शैक्षिक तथा सामाजिक 6 व्यक्तिहरूलाई सम्वर्धना पनि आज जनाएको छ। समितिले स्थापना कालदेखि नै पाद्री गंगा प्रसाद प्रधानको जयन्ती मनाउँदै साहित्य तथा पत्रकारिता क्षेत्रका व्यक्तित्वहरूलाई सम्वर्धना जनाउँदै आइरहेको छ। यसै क्रमलाई अघि बढाउँदै समितिले यसचोटि साहित्यकार नरबहादुर दाहाल, सलोन कार्थक, राष्ट्र गौरव पुरस्कार प्रापक नवरत्न प्रधान, प्रक्रिया पुरस्कार प्रापक तारा लोहार, पत्रकारद्वय जिलास गहतराज, तरुण राई तथुरालाई सम्वर्धना जनाएको छ। सम्वर्धित व्यक्तिहरूलाई साहित्यकार सानुमती राई अनि शिक्षाविद पीआर प्रधानको बाहुलीबाट सम्वर्धना पत्र वितरण गरियो। कार्यक्रममा प्राध्यापक सञ्जय विष्टले पाद्री गंगाप्रसाद प्रधानमाथि वार्ता प्रस्तुत गरे। डाक्टर अञ्जना राईले कार्यक्रमबीच कविता वाचन गरिन्। केही दिनअघि समितिले महाविद्यालय अनि विद्यालय स्तरमा निबन्ध प्रतियोगिता सम्पन्न गरेको थियो भने उक्त प्रतियोगितामा प्रथम, दोस्रो, तेस्रो अनि सान्त्वना पुरस्कार विजेताहरूलाई समितिले आज कार्यक्रममा पारितोषिक वितरण गर्यो। आज सम्पन्न कार्यक्रममा मुख्य अतिथि साहित्यकार सानुमती राई थिइन् भने कार्यक्रमको अध्यक्षता शिक्षाविद पीआर प्रधानले गरेका थिए। अन्य अतिथिहरूका रूपमा doctor SR Pradhan, Arun Kumar Rasaili, doctor NS Das Pradhan, Gyan Sutar, उत्थान समितिका सभापति राजु राई आदि उपस्थित रहेका थिए। पत्रकार अनिल तेलैजाद्वारा सञ्चालित कार्यक्रममा सचिव दीपक मोक्तानले स्वागत भाषण राखे भने धन्यवाद ज्ञापन रेभरेन्ड एस लेप्चाले राखे। कार्यक्रममा उज्जवल बमजनद्वारा रचित अनि स्वर सङ्गीत अजय राईद्वारा दिएको श्रद्धाञ्जली गीत पनि अजय राईले प्रस्तुत गरेका थिए।
आज धर्मचक्र समिति कालेबुङको तत्वाधानमा स्थानीय रामकृष्ण रंगमञ्चमा बौद्ध प्रवचन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रवचनको निम्ति देहरादूनबाट छोगेन रिम्पोचे उपस्थित रहेका थिए।
धर्मचक्र समिति कालेबुङको तत्वाधानमा आज स्थानीय रामकृष्ण रंगमञ्चमा बौद्ध प्रवचन कार्यक्रम सम्पन्न भएको छ। प्रवचनको निम्ति देहरादूनको क्लेमेन्टाउनबाट छोगन रिम्पोछे उपस्थित रहेका थिए। कार्यक्रममा स्वागत भाषण धर्मचक्र समिति कालेबुङका अध्यक्ष एके जिम्बाले राखे भने समितिका सचिव सोनाम छिरिङ भोटियाद्वारा सञ्चालित कार्यक्रममा क्षेत्रका विभिन्न संगठनहरूले खदा लगाई रिम्पोछेलाई स्वागत तथा सम्मान जनाए। रिम्पोछेद्वारा तिब्बती अध्यात्म गुरु दलाई लामाको तस्बिरमा दीप प्रज्वलन साथै खदार्पणसँगै कार्यक्रम सुरु गरियो। रिम्पोछेले आजको कार्यक्रममा चार ब्रह्म विचार, मैत्री भाव, करुणा, मुद्रिता अनि उपेक्षा साथै बौद्ध पर्यावरण विषय प्रवचन दिए। आज सम्पन्न कार्यक्रम विषय समितिका सहसचिव लोप्साङ लामाङले आज सम्पन्न कार्यक्रम विषय समितिका सहसचिव लोप्साङ तामाङले पनि जानकारी गराए।
तो खास करके हमारे जो बच्चे जो होते हैं, गोदी बच्चे जो गोद में बच्चे हम जो लेके आते हैं, उनको इस तरह के, हाँ, तो इसलिए आने वाले समय में इस तरह के जो घटनाएं होते हैं वो नहीं होना चाहिए, कम से कम होना चाहिए, इस पर ये भी बात नहीं है।
कालेबुङ हाट बजारमा सामानहरूको भाउमा असमानता रहेको कुरा प्रकाशमा आएपछि महकुमा अधिकारीको निर्देशमा एक टोलीले सर्वेक्षण गरेको छ। भाउमा तलमाथि गरी सामान बेचिरहेका पसलेहरू फेला पारी टोलीले चेतावनी पनि दिएको छ।
केही दिन अघिदेखि कालेबुङको हाट बजारमा सामानहरूको भावमा असमानता देखिएको छ। पसलहरूमा 1-2 रुपियाँ तलमाथि गरेर व्यापारीहरूले बेच्ने गरेको कुरा प्रकाशमा आएपछि आज कालेबुङ महकुमा अधिकारीको निर्देशमा उक्त कुरोको जाँच गर्न डिप्युटी म्याजिस्ट्रेट हिरक रोय, नगरपालिका स्वास्थ्य निरीक्षक सञ्जय प्रधान, खाद्य सरबराह विभागका खाद्य निरीक्षक शमशेर अली, 10 नम्बर वार्ड पार्षद रवि प्रधानको टोलीले आज सर्वेक्षण गर्यो। आज शनिबार हाटको दिन पारेर उक्त टोलीले कालेबुङ हाट बजारको सबै खुद्रा व्यापारी राशन, सागसब्जी आदिको मूल्य सोधपुछ गरेको छ। जनसाधारण उपभोक्ताहरूलाई ठगेको विषय ध्यानमा राखी सबै सामग्रीको मूल्य समानता गर्ने पहल गरिएको खाद्य निरीक्षक शमशेर अलीले बताएका छन्। आज कतिपय व्यापारीहरूले अन्य व्यापारीहरूभन्दा धेर मूल्यमा सामग्री बेचिरहेको फेला पारेपछि उनीहरूलाई चेतावनी दिएको छ। साथै आगामी दिनमा सामानको मूल्यमा असमानता ल्याएर सामान बेचिरहेको भेटिएको खण्डमा विभागले उनीमाथि जारिमाना लगाउने चेतावनी दिएको छ। आज हाट बजारमा उक्त टोलीले गरेको मूल्य सर्वेक्षणको रिपोर्ट महकुमा कार्यालयमा बुझाइएको छ।